गत 27 फरवरी 2022 को दिन सम्पन्न हुन्छ दमाई समाज सेवा समिति डालाबाडी शाखाद्वारा आयोजित एक कार्यकारिणी सभा,
पाप गरेको छौँ क्या हामीले काहीँ? भगवान्ले त कुन चाहिँ गीता पुराण महाभारतमा लेखेको बाइबलमा कहीँ भेटियो जातपातको कुरा आउँछ कहीँ?
जुन सभामा उपस्थित थिए चिराङ, कोक्राझार र बङ्गाईगाउँका दमाई समाज सेवा समितिका कार्यकारिणी सदस्यहरू, जसमा पाल्नुभएका थिए उदालगुडी जिल्लाबाट गोर्खा दमाई युथ एसोसिएसनका सदस्यहरू।
सबै मान्छेले बनाएको चाहिँ कस्तो कस्तो बनाउने राजा महाराजा भए तिनीहरूको नियम कानुन चेन्ज हुन सक्छ भने यो पनि परिवर्तन आउन सक्छ, तर त्यति छिटो चाहिँ हुँदैन। पुरानो घाउ हो, हामीले अलिकति काम गर्नु 10% सक्सेस गऱ्यौँ भने आउँदो पिँढीले गर्छ।
हेर्नुहोस् यो रिपोर्ट।
अब त्यहाँ पुग्यो भन्दाखेरि हामी शिक्षाको कारणले, शिक्षा हामीसँग पहिलो जरुरी छ। ओ हाम्रो बेला छैन, हामी गयौँ, अब हाम्रो बेला छैन भने हामीले हाजिरा काम गर्छौँ, कुनै पनि काम गरेर हाम्रो नानीहरू चाहिँ राम्रो शिक्षामा हामी अगाडि बढाउनुपर्छ। हामी सानोदेखि हामीले त्यो मासु र रक्सी खाने बानी गरेको छौँ हाम्रो नानीहरूलाई। बाबुआमा मासुको भुटुवा लिएर रक्सी लिएर बसेका छौँ हामी सानोदेखि। अनि हामीले सानोदेखि खाने, सानोदेखि हामी नानी हो त्यो जिनिस चाहिँ छिची भन्थ्यौँ भने हुने थिएन, तर हामीले चिची भनिदिएको छौँ त्यो जिनिसलाई। त्यो जिनिसलाई हामीले चिची भन्नको कारणले आज हाम्रो नानीहरू हाम्रो समाजमा खत्तम भएर जिरो भएर हामीले ढालेको छौँ, त्यसरी ढकालेको छौँ हाम्रो नानीहरूलाई हामीले। र हामीहरूलाई हेर्नुहोस् साह्रै नराम्रो लाग्छ, यी कतिवटा कुराहरू सुन्दाखेरि नराम्रो लाग्छ। र हाम्रो जुन पूर्ववक्ता मान्यवर उदलगुडी निवासीबाट आउनुभएको अतिथिहरूज्यूहरूले आफ्नो दमाई समाज, आफ्नो दमाईको लागि धेरै हितको कामहरू गरेर अगाडि बढ्नु भएको छ। हजुर,
हाम्रो दमाई समाज सेवा समितिको जुन उद्देश्य चाहिँ के थियो भने आज हामी हाम्रो जातिप्रतिको माया, हाम्रो जातिप्रतिको जुन पछि भएको जुन उद्देश्यहरू छ, हामीले भोलिको दिनमा हाम्रो समाजलाई अघि बढाउनका निम्ति र यो समाजलाई कसरी उन्नति गर्ने, सामाजिक उन्नतिको निम्ति हामीले आज निम्ताएर उदालगुडीबाट हामीले केही बुद्धिजीवी व्यक्ति र केही पदाधिकारीहरूलाई हामीले निम्ताएको थियौँ र उहाँहरूबाट हामीले एउटा सहयोगिता र हाम्रो एउटा जमघट आउँदो दिनमा यो समाजलाई कसरी उन्नति गर्ने, यो समाजमा भएको जुन विकारहरूलाई कसरी हामीले अगाडि बढाउने, यिनीहरूलाई हाम्रो समाजको नानीहरूको शिक्षाको प्रति, हाम्रो समाजको उन्नतिको प्रति, हाम्रो सामाजिक जुन व्यवहारिकको प्रति हामी आज कसरी सुधार्ने भन्ने हाम्रो यहाँ आज समालोचना भयो। र आउँदो दिनमा हाम्रो उद्देश्य र लक्ष्य चाहिँ के रहन्छ भने हाम्रो समाजलाई एकदम अघिसम्म बढाउनु र फेरि पनि हामीले एउटा आजको सभाले एउटा निश्चित गरेको छ, आउँदो 2023मा एउटा आसाम राज्य स्तरमा एउटा द्विवार्षिक एउटा अधिवेशन राख्ने हामीले यहाँ उद्देश्य आज लिएको छौँ। हामी आशा गर्छौँ समस्त आसाममा बसोबास गर्ने जति पनि हामी दमाई जाति, आफ्नो जातिलाई माया गर्ने, आफ्नो जातिलाई प्रेम गर्ने, आफ्नो समाजलाई प्रेम गर्ने व्यक्तिहरूलाई हामीले लिई उहाँहरूसँग सम्पर्क राखी एउटा 2023मा जुन द्विवार्षिक एउटा सम्मेलन गर्ने हामीले निश्चित गरेको छौँ।
कोक्राझार जिल्ला समितिबाट हामी यसबाट हामी फेरि पूर्व अञ्चल जाँदैछौँ र सबै हामी होल आसाममा जति पनि जिल्ला छ हामी सबैतिर भिजिट गरेर सबैतिर कन्फर्म गरेर आउँदो 2023मा प्रथम द्विवार्षिक अधिवेशन गर्नलाई उदालगुडी जिल्लामा प्रयास गरिरहेका छौँ।
फ्युचर प्लान त धेरै नै छ, तर अब आज कोक्राझार आइयो, अब यसरी नै यहाँबाट हामी पूर्वाञ्चल पनि हामी भिजिट गर्ने कोसिस गर्दैछौँ र पूर्वाञ्चलको भिजिट सकिसकेपछि टोटली 33 डिस्ट्रिक्ट हामी भिजिट गर्ने प्रयासमा छौँ र त्यति सकिसकेपछि एउटा हामी नेक्स्ट इयरको मार्चको मेबी लास्ट एन्डिङमा एउटा ठुलो सम्मेलनको लागि कोसिस गरिराखिएको छ र सबैको सपोर्ट पाउँछौँ भन्ने धेरै आशा छ।